आलुमा पिएचडी गरेको मान्छेले क्लीनचीट भनेको बुझेनन्। त्यो क्लीनचीट भनेको बुझ्नलाई कानुन पढेको हुनुपर्छ। उहाँहरूले अपव्याख्या यस्तै गर्नुहुन्थ्यो, एमसिसीको पनि अपव्याख्या गर्नुहुन्थ्यो स्वर्णिम वाग्लेले। कारवाहीको सिफारिस गरेको त उहाँकै पार्टीले हो त। उहाँकै पार्टीको मन्त्री भइसकेको शिशिर खनालले उहाँलाई कारवाहीको सिफारिस गर्दछु भनेर सही गर्नुभएको छ त। त एकदम गलत छ। हेर्नु, म त प्रष्ट बोल्ने मान्छे हो, मेरो इन्टेन्सन गलत छ। गलत मान्छेले सजाय पाउनुपर्छ। उहाँ विदेशी दलालै हो, उहाँ तपाईँको सहकारी ठगै हो। अदालतमा गएर अब क्लीनचिटै पाउनु भएछ भने पनि अदालतबाट प्रचण्डले क्लीनचीट पाए भने मान्छे मारेको होइन भन्ने पाए भने पनि नेपाली इतिहासले सधैँभरि उहाँले 17,000 मान्छे मारेकै थियो भन्ने आउँछ। त्यस्तै
भनेको अदालतले सफाइ दिए पनि तपाईँ चाहिँ त्यही भन्नुहुन्छ भन्ने हो?
अब रवि लामिछानेलाई अदालतले सफाइ दिए पनि नेपाली इतिहासले जहिले पनि सार्वजनिक टोयलेटमा अर्काको दिसा पिसाब सफा गरेको मान्छेको सहकारीमा जम्मा गरेको पैसा लुटेर खाने मान्छे रवि लामिछाने थियो।